नमस्ते, म राजु लामिछाने the telescope क्लबबाट। अनि आजको भिडियोमा चाहिँ मैले आरए ट्र्याकर लिएर आएको छु। अनि यो चाहिँ हाम्रो नर्मली इक्वेटोरियल माउन्टहरूमा लाग्ने आरए ट्र्याकर हो, देख्न सक्नुहुन्छ। अब यसको भित्र के के छ हेरौँ है त। हाम्रो आरए ट्र्याकरको सेटमा चाहिँ तपाईँलाई ट्र्याकरको मोटर आउँछ एउटा, जुन चाहिँ यस्तो हुन्छ, देख्न सक्नुहुन्छ। अनि त्यसपछि एउटा ब्याट्री पनि आउँछ 9 भोल्टको। त्यसपछि तपाईँलाई एउटा स्क्रु पनि आउँछ। अनि यसमा चाहिँ तपाईँको दुईवटा क्ल्याम्प हुन्छ, जस्तै कि तपाईँको जर्मन इक्वेटोरियल 3मा लाग्ने र जर्मन इक्वेटोरियल 2मा लाग्ने। तपाईँले यो जर्मन इक्वेटोरियल 2को माउन्टमा पनि युज गर्न सक्नुहुन्छ र 3को माउन्टमा पनि युज गर्न सक्नुहुन्छ। अनि यो चाहिँ नर्मली हाम्रो जस्तै कि तपाईँले प्लानेट्सहरू अब्जर्भ गरिराख्नु भएको छ भने तिनीहरू चाहिँ सर्टेन मुभमेन्ट चाहिँ भइरहेको हुन्छ। त्यो मुभमेन्ट ट्र्याक गर्नको लागि चाहिँ हामीले यो युज गर्छौँ। र यसको सेटमा तपाईँलाई म्यानुअल पनि दिइरहेको हुन्छ, तपाईँले म्यानुअल हेरेर पनि गर्न सक्नुहुन्छ। यो ट्र्याकरमा चाहिँ के के हुन्छ भन्ने कुरा चाहिँ म बताइदिन्छु। अब नर्मली यो ट्र्याकरमा चाहिँ हाम्रो सर्टेन पार्ट्सहरू हुन्छ, जस्तै कि अन अफ भयो, तपाईँको नर्थ एन्ड साउदर्न हेमिस्फियर भयो। अब हाम्रो नेपाल चाहिँ नर्दर्न हेमिस्फियरमा पर्छ, त्यसैले हामीले नर्थमै लानुपर्ने हुन्छ। र यो ब्याट्री चाहिँ यसको भित्रपट्टि जाने हुन्छ। र यसको तपाईँले यहाँ दुईवटा स्क्रु देख्न सक्नुहुन्छ। यो दुईवटा स्क्रु तपाईँले लुज गर्नुभयो भने चाहिँ तपाईँको यो मोटरको कभर निस्कियो। त्यसपछि तपाईँले यसमा ब्याट्री चाहिँ एट्याच गर्न सक्नुहुन्छ। ब्याट्रीको लागि पार्ट तपाईँको यतापट्टि दिइरहेको हुन्छ। यो ब्याट्री सेट भइसकेपछि ब्याट्रीलाई चाहिँ यतापट्टि साइडबाट राख्न सक्नुहुन्छ। र यो तपाईँको यो एकचोटि सेट भइसकेपछि चाहिँ तपाईँले कभर चाहिँ लाउन सक्नुहुन्छ। कभर लाएर स्क्रु यसमा टाइट गरिदिने। अब यसमा अन अफ बटन हुन्छ, हामीले अन गरे कि तपाईँको मोटर अन भयो। अनि हामीले चाहिँ नर्दर्न हेमिस्फियर र साउदर्न हेमिस्फियर चुज गर्न सक्छौँ र हामीले चाहिँ यसमा चाहिँ नर्दर्न हेमिस्फियरमा राखेका छौँ। र मोटरको तपाईँले स्पिड चाहिँ कसरी बढाउने घटाउने भन्दाखेरि चाहिँ यो स्क्रुको तपाईँले क्लकवाइज मुभ गर्नुभयो भने चाहिँ मोटरको स्पिड चाहिँ बढ्दै जाने हुन्छ भने तपाईँले स्क्रुलाई एन्टी क्लकवाइज ट्विस्ट गर्नुभयो भने चाहिँ मोटरको स्पिड चाहिँ घट्दै जाने हुन्छ। हाम्रो जर्मन इक्वेटोरियल माउन्ट चाहिँ सेट भइसकेको छ र अब हामीले यसमा चाहिँ आरए ट्र्याकर चाहिँ युज गर्छौँ। हामीले इक्वेटोरियल माउन्टमा नर्मल आरए ट्र्याकर राख्दा चाहिँ हामीले यो हाम्रो जस्तै स्लो मोसन क्लचको स्क्रु चाहिँ याद गर्नुपर्ने हुन्छ। जुन यो स्क्रुको एउटा पार्ट हुन्छ त्यसमा चाहिँ ठ्याक्कै यो हाम्रो यो पार्ट जान्छ, यसलाई चाहिँ एकदम याद गरेर राख्नुपर्ने हुन्छ। यो हाम्रो यो पार्ट ठ्याक्क बसिसकेपछि हामीले ट्विस्ट गर्दाखेरि हाम्रो स्लो मोसन क्लच कन्ट्रोल पनि घुम्छ र हामीले यो पार्टलाई चाहिँ यतापट्टि राखिसकेपछि हाम्रो यो माथिको पार्ट चाहिँ टाइट गर्नुपर्ने हुन्छ। आजको भिडियोमा चाहिँ मैले नर्मल आरए ट्र्याकरमा के के सामान आउँछ र आरए ट्र्याकरलाई हामीले इक्वेटोरियल माउन्टमा कसरी युज गर्न सक्छौँ भनेर चाहिँ एउटा सानो भिडियो बनाएँ। यस्तो इन्ट्रेस्टिङ भिडियोजहरू हामी अझै पनि लिएर आउने नै छौँ। यदि हाम्रो भिडियोलाई मन पराइदिनु भएको छ भने चाहिँ लाइक सेयर गर्नुहोस् र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। हस्, धन्यवाद।